नमस्ते हजुर, हजुरलाई जति पनि एनबी टाइम्स मिडिया हेर्ने साथीभाइहरूलाई, श्रोताहरूलाई मेरो निशान्त ज्योतिषको तर्फबाट धेरै धेरै राम्रो होस्, प्रगति होस्। अब दुर्गा पूजा आउँदैछ, त्यसको लागि तपाईँहरूलाई अगाडि नै अग्रिम शुभकामना दिँदै आज हामी ज्योतिषको बारेमा के तपाईँलाई भन्दैछु। जस्तै ज्योतिष हेराउन जति तपाईँहरू मसँग आउनुहुन्छ, जति मलाई युट्युब, वाट्सएप, फेसबुकमा लाइक गर्नुभयो, जति तपाईँले आज यो 2-4 वर्ष, 8-10 वर्ष जति मलाई एउटा हाम्रो हिन्दू धर्मावलम्बीले मलाई फेमस वा प्रसिद्ध बनाउनु भयो, यसको लागि दिलबाटै आभार व्यक्त गर्दछु। तपाईँहरूको यो गुण, तपाईँको यो इज्जत म कहिले खेर जाँदिनँ। त्यही भएर बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म ज्योतिष बस्छु। कति कोही मान्छे सिक्किमबाट, कोही आसामबाट, कोही कुचबिहारबाट, कोही कलकत्ताबाट, कोही काठमाडौँ, पोखरा, नेपालीबाट आउनुहुन्छ। जति नै हामी हिन्दू धर्मावलम्बीहरू वा मुस्लिमहरू, क्रिस्चियन, जुनसुकै धर्मको मान्छे आएर नै मलाई देखाउनु भएको छ, यसको लागि मुस्लिम क्रिस्चियन दाजुभाइलाई म दिलबाट आभार व्यक्त गर्दछु। तर मेरो मेन भनाइ के भने, तपाईँहरूले ज्योतिष भनेको ठग्ने मेरो, मान्छेलाई खराब गर्ने मेरो, मान्छेलाई ढाँट्ने, मान्छेलाई बेकुफ बनाउने यो होइन। ज्योतिष भनेको साइन्स हो, साइन्सको आधारमा हामीले प्रिडिक्सन गर्ने हो। र तपाईँको हाइट कस्तो छ, तपाईँको अनुहार कस्तो छ, तपाईँको दाँत कस्तो छ, तपाईँको हरेक भूभागको त्यसको आधारमा भन्ने हो। जस्तै कुनै पनि गाईबस्तु पाल्ने मान्छेले दुई दाँते गोरु छ भने, बच्चा छ, बाछा छ भने त्यो 2.5-3 वर्ष पुगेको हुन्छ क्या। दुई दाँते गोरु 10 वर्ष पुगेको हुँदैन। मेरो भनाइ के हो भने, तपाईँ जस्तै गाईबस्तु पाल्ने मान्छेले गोरुको दाँत हेरेर, बाछाको दाँत हेरेर कति वर्ष भन्न सक्छ भने, हामी पनि मान्छेको अनुहार हेरेर, फेस हेरेर, त्यसको हावभाव हेरेर त्यसको लाइफ कस्तो छ भन्न सकिन्छ। हेर्नुहोस्, जति म भन्छु मैले 100% ठोकुवा दिनुको आधार यी नै हो। जस्तै हामीले घाम कति वर्ष भन्दा कोही पनि हाम्रो बुवा हजुरबाले घाम हेरेर यति वर्ष भनेर ठ्याक्कै भन्नुहुन्थ्यो, किनभने उहाँले धेरै वर्षको एक्सपिरियन्स बटुलेको थियो। आज मैले 20 वर्षको लाएर अप्टिकल पढेँ, म फेस रिडिङ गर्छु, हात हेर्छु, तपाईँको साउन्ड हेर्छु, तपाईँ एक्टिभिटी हेर्छु, अनि यसको आधारमा प्रिडिक्सन गरेर सिना हेर्छु, अनि यसको आधारमा प्रिडिक्सन गर्ने हो। त्यस कारण मेरो कुरा कहिले गलत हुँदैन, म गलत हुने कुरा भन्दै भन्दिनँ। मेरो भनाइ यति हो, एकपल्ट तपाईँले आएर मसँग हेराउनु भयो भने लस भन्ने 0% हुन्छ, किनभने हामीले हरेक कुरा साइन्सलाई आधार मानेर प्रेडिक्सन गरेको हुन्छ। हस्, जस्तै तपाईँले सालको बिरुवा हो कि आँपको हो कि लिचीको हो कि बगाइनाको रोप्दै थाहा हुन्छ। त्यो आँपको बिरुवालाई पछि गएर त्यो सिसौ बिरुवा हुँदैन, सिसौ बिरुवा पछि गएर आँपको बिरुवा हुँदैन। तर त्यसलाई पछि जस्तै सिसौ सालको बिरुवा त हो, तर सालको बिरुवा घारीले घेरेर मार्न आँटेको छैन, हामीले घारी उखाइदिने काम हो। मैले भोलि पानी आउँछ भन्छु, तर पानी नै रोक्न सक्ने हाम्रो कसैको हुँदैन, छाता लिएर हिँड्न सक्नुहुन्छ। ज्योतिषले कसैको भाग्य चेन्ज गर्दैन, तर समस्यालाई केही कम चाहिँ गर्न सकिन्छ। तपाईँले जुन खुसी र माया दिनुभयो, यसको लागि दिलबाट आभार व्यक्त गर्दै एनबी टाइम्सबाट बिदा चाहन्छु। धन्यवाद।